चर्चित कथावाचिका तथा लोकदोहोरी गायिका बबिता बानिया जेरीले गरिन् कथावाचनबाट विश्राम लिने घोषणा। कथावाचन र धर्म व्यवसायीकरण हुँदै गएको भन्दै बबिताले जनाइन् चरम असन्तुष्टि। दर्शकबिन चर्चित लोक तथा दोहोरी गायिका साथै कथावाचिका बबिता बानिया जेरीले कथावाचनबाट विश्राम लिने घोषणा गरेकी छन्। सम्बन्ध विच्छेदपछि धर्म र अध्यात्मलाई अँगाल्दै वृन्दावन गएर ध्यान गर्दै कथावाचिका बनेकी बबिता बानिया जेरीले धर्म र कथावाचनको नाममा व्यवसायीकरण बढ्दै गएको भन्दै कथावाचनबाट विश्राम लिने घोषणा गरेकी हुन्। हिजो एक पत्रकार सम्मेलन गर्दै बबिता बानियाले कथावाचनको नाममा व्यवसायीकरण बढ्दै गएको आरोप लगाउँदै विश्राम लिने घोषणा गरेकी हुन्। अब उपरान्त गीत सङ्गीतलाई नै आफ्नो कर्म सम्झिएर गीत सङ्गीतलाई निरन्तरता दिने पनि बबिताले बताएकी छन्। विशेष गरी लोकदोहोरी र लाइभ दोहोरी क्षेत्रमा एकछत्र राज गरेकी गायिका बबिता बानिया जेरी कथावाचनको यात्रा अँगाल्दा नै धेरैले लोकदोहोरी नछोड्न आग्रह गरेका थिए। तर आत्माले कथावाचिका बन्न प्रेरित गरेपछि धर्म संस्कृतिको जगेर्ना गर्ने हेतुले बबिताले कथावाचन यात्रा रोजेकी थिइन्। तर पछिल्लो समय कथावाचनको नाममा हुने व्यापार र मोलमलाइले धर्मको नाममा व्यवसायीकरण बढ्दै गएको अनुभूति भएपछि कथावाचन यात्रालाई टुङ्गाउँदै गीत सङ्गीतलाई निरन्तरता दिने बबिताले निर्णय गरेकी हुन्। बबिता बानिया जेरीको यो निर्णय यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।